हेलो अर्घाखाँची, गुड मर्निङ, के छ खबर? सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामी छौँ कोलकोट जैन पोखरा है। अनि यतातिरको मौसम देख्न सक्नुहुन्छ, बबाल चिसो छ, कुल छ है। यस्तो छ यतातिरको मौसम चाहिँ। यहाँ चाहिँ अर्को मौसम छन्, यिनी मौसम र यिनी मौसम कहिले मिल्ने भएनन्, पुरा कुहिरो लगाइरहेको देख्न सक्नुहुन्छ गाइस। यस्तो जाडो छ, 8 बज्न लागिसक्यो तर पनि यस्तो कुहिरो छ यतातिर चाहिँ।
फाइनल्ली गाइस घाम लागिसकेछ होइन। खानासाना खाएर हामी चाहिँ घाम तापेर बसिरहेको यहाँ, एकदम मजाको घाम लाग्यो। अनि अब तपाईँहरूलाई म देखाउँछु क्या यहाँ है, के देखाउँछु भन्दा
यता देखिन्न त,
ओ यार यहाँदेखि अलि नदेखिँदो रहेछ, म देखाउँछु है।
माथिबाट।
पश्चिमदेखि खासै देखेन क्या होइन, अझै खुले छैन। आँखाले त मैले देखिरहेको तर क्यामेराले देखेन छ। ठिकै छ, म अन्तदेखि देखाउँछु तपाईँहरूलाई। यहाँदेखि चाहिँ बब्बाल हिमाल देखिरह। अब मेरो त कुन हिमाल हो त मलाई पनि थाहा छैन हो, यो कुन कुन हिमाल देखिन्छन् भनेर यहाँदेखि चाहिँ अहिले हेर्न पर्छ गुगलमा गएर।
कुन हिमाल नि
यतातिर चाहिँ के रह, यतातिर हाम्रो अङ्कल छन्। अनि यही हो गाइस बारी हो। यहाँ चाहिँ निम्बुहरू फलिरह देख्न सक्नुहुन्छ।
खै
ऊ त्यहाँ तपाईँले नदेखे नि मेरो क्यामेराले देखिहाल्यो। अनि अर्घाखाँचीको भ्यू गाइस बब्बाल देखिरह नि होइन, टक्क लाएर यहाँ हिमाल। जे होस् मोबाइलको क्यामेराको क्वालिटी लो भयो नि होइन, मेरो मनको क्वालिटी चाहिँ हाई छ, त्यही भएर शुद्ध मनले हेर्नुलाई पुरा हिमाल देखिन्छ है। यस्तै छ गाइस, हामी चाहिँ माथि माथि हिँड्दैछौँ, कालो पाइप चाहिँ त्यो हुने भयो।
कालो प्यान्ट हाल्छ त नि।
यतातिर एन्टी लाइट पर्दो रहेछ, हामी यता छौँ गाइस। हाम्रो अङ्कल कता गए? यहाँ बेलौती खान आएको, केही नगरौँ बेलौती खाऊँ। हरि फले खान भाइ
लामो।
पुरै छरेछन्। हामी बेलौती खाना छौँ यहाँ, बेलौती अर्घाखाँचीका बेलौती खानेको सम्पर्क गरौँ है गाइस।
ओहो भन्नै रहेछ नि त।
हजुर टिप्नु अङ्कल, बेलौती टिपेर टक्क लाएर खानु पऱ्यो के अरे। ल टिप्नु टिप्नु। हामी चाहिँ अहिले मथुरा जाँदैछौँ होइन। बाटो चाहिँ अब यस्तो डेन्जर डेन्जर छ घुम्ती। अहिले चाहिँ अब हामी सोलै जाऊँ न भनेर हिँडिरहौँ होइन। अनि भ्लग नि त गराउन पऱ्यो। सो अगाडिको भ्यू देख्न सक्नुहुन्छ, बबाल देखिरह। अहिले चाहिँ घाम प्रशस्तै लाग्यो, मौसम पुरा खुल्ला भयो के। अनि हामी चाहिँ अब मथुरा जान लागेको, त्यही हो। अब मथुरा गइसकेपछि के कस्तो हुन्छ। अनि त्यहाँ चाहिँ एउटा राजा जङ्गबहादुर राणा जन्मेको ठाउँ पनि छ है, त्यो ठाउँ पनि हामी सायद पस्छौँ होला। हामी चाहिँ मेन रोड छोडेर भित्र बसिसकेका छौँ होइन। अब आवाज चाहिँ कतिको आउँछ थाहा छैन। पहिला चाहिँ हामी यहाँ पस्ने भनेको ल यहाँ चाहिँ श्री 3 जङ्गबहादुर राणाको जन्मस्थान। सो गाइस हामी चाहिँ जङ्गबहादुर राणा जन्मेको ठाउँमा आइसकेका छौँ। यो चाहिँ घर हो है उहाँको। अहिले चाहिँ टक्क कलर सलर गरेर पुरा यो रङ्गिन पारिदिएछन्, पारिदिनु भएछ भनौँ न। यतातिर चाहिँ टोइलेट साइलेट पनि गराउन लागेको छन् हौ अहिले त। तर यो स्ट्रक्चर चाहिँ यही हो। अनि यसलाई चाहिँ अहिले चाहिँ पहिला यस्तो थिएन है, यो गेट पनि थिएन अनि यो बार पनि थिएन, मात्र यो बिल्डिङ मात्र थियो सर र। अनि यही बिल्डिङ चाहिँ थियो, इट्टाको पुरा गाह्रो थियो। अहिले चाहिँ मर्मत सम्भार भएछ। माथि पनि ढुङ्गाको उस छ के, छानो चाहिँ पुरा ढुङ्गाको हो अनि तलबाट पुरा काठले बनेको हो।
काठले हो?
अँ पुरै काठले हो। भित्र पनि छ हो, यहाँदेखि भित्र पनि हेरौँ न होइन उतापट्टि। यो चाहिँ अहिले चाहिँ रङ रोगन भएछ यो र सम्भार। भित्र चाहिँ यस्तो हो, उता उता के के थाहा छैन, त्यही हो गाइस होइन। फाइनली गाइस हामी चाहिँ मथुरा धाम अर्घाखाँची आइसकेका छौँ होइन। अब यहाँ त हामीले अब दर्शन सर्शन गर्न केही पनि हुन्न, तर ठिकै छ, केही छैन। हामी मन्दिर चाहिँ घुमौँ न होइन, दर्शन गर्न नभए नि मन्दिरभित्र चाहिँ घुम्नु हुन्छ। यो चाहिँ गुप्तेश्वर महादेव के के हो यता छ। यतातिर मण्डप पनि छ, मण्डप हो बिहा गर्न। यो चाहिँ यहाँ चाहिँ अग्निकुण्ड, यहाँ चाहिँ अङ्कल यो अग्निकुण्ड हो, हेर्नु यहाँको आगो यो कहिल्यै निप्दैन, यहाँ सधैँ आगो हुन्छ।
हजुर। अब त कहिले जस्तो जस्तो हात धुनु पऱ्यो।
त्यही त, अब कहिले निभाउनु पनि भन्दा भयो होइन, सधैँ चाहिँ आगो हुन्छ। मथुरा धामतिर यस्तो चलिरह। ल बिहा स्या गर्ने भए यतातिर आउन पऱ्यो गाइस। अब चाहिँ हामी माथि मन्दिरतिर जान्छौँ, मथुरा मन्दिर। मथुरा मन्दिर जानेखेरि उतै अगाडि देखियो, यहाँ चाहिँ टक्क अङ्कललाई यस्तो देखाऊँ भनेर मथुरा धाम।
यहाँको विशेषता के हो नि फेरि?
यहाँको विशेषता त यार मलाई पनि विशेषता थाहा छैन, अब विशेषता सोध्न पर्छ यहाँको है। चाहिँ हाम्रो डन दाई हुनुहुँदो रहेछ। हेलो हाई बेबी, के छ? हामीलाई लिन आएको सर चाहिँ फेरि। ठिक छ गाइस, हामी यस्तो यस्तो खतरा डेन्जर बाटो माथि जाँदैछौँ। अब आउनु अङ्कल आउनु। यस्तै छ मन्दिर, मथुरा मन्दिर रहेछ। ए ल यता चाहिँ अर्को पनि रहेछन् एउटा दाइ, दाइ उनको दिदी पनि दाइ रहेछन् दाइ। हेलो हाई।
हेलो। कमिजवाला
फाइनल्ली माथि आइयो, सास पुरा फुल्यो यार। अब यहाँ आनन्दले बसेर एकछिन आराम गरिन्छ। यो पछाडि देख्नुभएको चाहिँ गौशाला हो है। अब यहाँको विशेषता के थियो मैले बिर्सेँ अलिअलि थाहा, तर अज्ञानताले भरिएको ज्ञान चाहिँ नपोखौँ भनेर विस्तृत जानकारी चाहिँ मैले बताइनँ है। कोही हुनुहुन्छ भने चाहिँ पक्कै मैले चाहिँ सोध्नेछु। अनि यही हो, अब तपाईँहरूलाई यतातिरको भ्यू देखाइहालौँ होइन। This is Mathura मन्दिर, यस्तो बबाल देखिरहेको यता चाहिँ पहाडतिरको भ्यू बबाल। यहाँ चाहिँ खत्रै ड्रोन सट लिने हो, त्यही हो। यहाँ मुख्य आएको भनेकै ड्रोन सट लिनको लागि हो कि गाइस है। कोही छैनन्, एक दुईजना हुनुहुन्छ घुम्नको लागि। सो अब हामी चाहिँ माथि जान्छौँ त्यहीँ, अनि यसो फोटोसोटो हानेर ड्रोन सट लिनुपर्छ। यस्तो माथि आइसक्यौँ। यो चाहिँ लक्ष्मीनारायणको मन्दिर। ए हाम्रो लक्ष्मीनारायण भगवान्, राधे राधे। टक्क यस्तो माथि आइयो कि यहाँ आइसक्यो हामी गाइस, टुप्पोमा छौँ कि यति छ हामीलाई भेटिनलाई। उहाँ माथि पनि के बनाइरहेको रहेछ नि थाहा भएन। अनि यस्तो छ, बबाल देखिरहेको नि होइन। यस्तै छ गाइस हाम्रो अङ्कल श्री। के छ त हल्ली चल्ली? कुन त्यो चाहिँ किरो हो के, यो टेँ गरेर बजिरहेको नि होइन, त्यही किरो हो खासमा। यही हो मथुरा मन्दिर होइन, मेरो पछाडि रहेको मन्दिर देख्न सक्नुहुन्छ। यस्तो सब बबाल छ। अब चाहिँ हामी यो मन्दिरको साथसाथै यता अब वरिपरि जहाँसम्म पुर्याउन सकिन्छ, चार्जले भेट्छ है, त्यहाँसम्मको हामी ड्रोन सट लिँदैछौँ।
सो अब 360 भ्यू हो क्या। ल ड्रोन सटतिर जाऊँ है त।
अनि कस्तो छ भन्नुहुन्छ भने यहाँको इतिहास जङ्गबहादुर राणाको बुवाको तिनवटा श्रीमती जङ्गबहादुर राणा ड्युटीमा जुम्लाको कुनै एक ठाउँमा सर्भिस खटाइएको थियो 10 वर्षको लागि। अनि उहाँलाई कान्छी श्रीमती, तिनवटा श्रीमतीमध्ये कान्छी श्रीमती गर्भिणी हुनुभएछ जुम्ला। त्यसको गर्भिणी भएदेखि फेरि आफ्नो रिटर्न घर आउनु पऱ्यो, त्यहाँ सुरक्षा गर्ने मान्छे भएनन्। उता पैदल आउँदाखेरि उहाँ तपाईँको सेनाहरू आफ्ना गार्डहरूसहित जङ्गबहादुरजी उहीँ बसेर उहाँलाई श्रीमतीलाई पठाउनु भएछ। यहाँ आउँदाखेरि ठ्याक्कै त्यहाँ पाउँदा आउँदाखेरि उहाँको जन्म भएछ जङ्गबहादुरजीको। यहाँ यस्तो थिएन, हेर्नु हिजो हेर्नु आजभन्दा 200 वर्ष अगाडि घरहरू यहाँ त्यो देख्नुहुन्छ त्यो थिएन। माथि तपाईँ जहाँ बस्नु नि मौले पोखरा मुरीबाट उतातिर घर थियो, यतातिर कोही पनि थिएन। यो गाई चराउनुहरू, बाख्रा चराउने अनि खेतहरू सबै टन्न चिसा पानी छ, लब्धीहरू पनि यहाँ भन्ने ठाउँ छ। अनि चाहिँ त्यो इतिहास बेग्लै छ फेरि। अनि उहाँहरू आउँदाखेरि यहाँ जन्म भयो, जन्म भइसकेपछि जङ्गल भयो। जङ्गल हुँदाखेरि तपाईँको अब कहाँ जाने, के खाने, कसो गर्ने, 7 महिना प्रायः जसो मान्छेको बच्चाहरू कम कम जन्मिन्छ कि कसैले भाग्यमानी हुन्छन् भने कसैले बाँध्दै बाँध्दैन हुन्छन्
धेरै अब नबाचेको कन्डिसन नि अब धेरै छिटो भयो भने त धेरै
छ नि होइन, सुन्नेको कुरा। अनि त्यो ठ्याक्कै त्यो डिसिसन हुन्छ भन्ने पनि त्यो बिचमा यस्तो होला भन्ने पनि भयो त। अबदेखि पठाउनै पठाउनु त पहिले पठाउनुहुन्थ्यो होला। त्यहाँबाट चाहिँ यहाँ राखेपछि सबै अब गाई हेर्न चराउने आउने गोठालाहरू गाई बाख्रा लिएर हिँड्ने गोठालाहरूले देखे यस्तै यस्तै यसै समयमा अब जस्तै दोपहरको समयमा त्यहाँ उहाँहरूले चाहिँ माथि आफ्नो गाउँठाउँमा गएर घर साँझ गएर पञ्च भलान्दी भद्र भलान्दीहरूलाई जुन कुरा गरे यस्तो यस्तो छ, त्यहाँ यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ, उहाँबाट आउनुहुन्छ, उहाँ चाहिँ बच्चा जन्मेको भएर उहाँ आउनुहुन्छ यतिजना भन्ने कुरो भएछ। त्यसपछि अर्को दिन आउँदै उहाँ हिजोका ठुला बडा मान्छे भद्र भलान्दीहरू चाहिँ आउनुभएछ अर्को दिन हेर्न त बरु को कहाँ के हो भन्ने कुरो। अब यो चिसो ठाउँ चाहिँ यहाँ आजभोलि पनि तपाईँको 10-11 बजीसम्म कुहिरो लाग्छ कि, कुहिरै कुहिरो लाग्छ, हेर्नु चिसो छ।
पुरै पुरै कुहिरो लाग्छ। आज नि 10 बजीतिर बल्ल घाम लाग्यो, खुलेको।
लागेको थियो। यहाँ 9 बजीसम्म टिनको बेला नि चोइरहेको थियो कि पानी छैन यहाँ, ठिकै छ, त्यहाँ पानी चोइरहेको थियो कि। अनि त्यसपछि गएर अब त्यस्तै दिन 2-4 दिन त्यस्तै त्यस्तै बित्दै गएछ। अब कहाँ लैजाने त भन्दाखेरि त्यहाँ एउटा मन्दिर छ हाम्रो बलकोट पौवा भन्ने ठाउँमा, उहाँ लिएर जाने। उहाँ सेप पनि छ, पण्डितहरू पनि पूजापाठ गर्ने पण्डितहरू पनि उहाँ हुनुहुन्छ। निवारण उहाँ गराउने भन्ने कुरो भयो। यहाँको सहमति प्लस यतातिरको सहमतिमा गण्यमान्य व्यक्तिहरूले सहमति गराएर उहाँ लिएर जानुभएछ पौवामा, बलकोट पौवामा भन्ने कुरो तपाईँले बाइकमा जान सक्नुहुन्छ।
हौ अब यसपछि हामी त्यहीँ जान्छौँ पौवा गएर।
10 मिनट लाग्छ, जस्तै 10 मिनट जतिमा पुग्नुहुन्छ तपाईँ। अनि त्यसपछि गएर हेर्नुहोस् उहाँको निवारण भइसकेपछि अलिकति ठुलो बन्नुभयो। अब निवारण कर्म त उहाँको भइयो, भएपछि फेरि आफ्नो गन्तव्यमा फेरि जानुभयो, उहाँ पुग्नु पऱ्यो घरमै। घरमा पुगिसकेपछि उहाँ केही समय शिक्षा दीक्षा सानो सानो ठुल्ठुलो हुँदै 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 जानुभयो, हुर्काउनु भयो। हुर्किसकेपछि अब ठुलो भइसकेपछि उहाँ चाहिँ उहाँको पालो कस्तो आयो भने मन्त्री हुने पालो आयो। जङ्गबहादुर श्री 3 जङ्गबहादुर लेखिन्थ्यो कि हिजो श्री 5 वीरेन्द्र पनि लेखिन्थ्यो नि, तपाईँलाई याद छ छैन? अहिले उहाँ 3 राजामध्ये 3मा पनि पर्नुहुन्छ। त्यहाँबाट जस्तै तपाईँको को के भन्नेको तपाईँ उहाँदेखि यहाँ आउनु नि, त्यस्तै अन्त तपाईँको बाल्यकाल कस्तो बित्यो, कहाँ जन्मनु के हो भन्ने कुरो हुन्छ नि। त्यस्तै जङ्गबहादुरले कसै कसैले सोधेछ, सोद्धाखेरि अब उहाँलाई पनि खासै त्यस्तो परिचय नै, म कहाँ जन्मेको, आमा बुवा जीवितै हुनुहुन्छ, भनेपछि म फल्ना फल्ना ठाउँमा यस्तो यस्तो तरिकासित जन्माउनु भएको तपाईँ भन्दाखेरि उहाँले अर्डर दिनुभयो, त्यसो भए तिमीहरू जाऊ, मेरो जन्म जहाँ भएको त्यहाँ गएर पौवा बनाइदियो, लामपाटी बनाइदियो, पौवा लामो सबै त्यहाँ आएर त्यहाँ विश्राम गर्न जाने। यो बाटो कस्तो थियो भन्दाखेरि यहाँबाट नुन लिन जाने भारी बोक्ने यो बाटो जस्तो जो गइरहेको नि यो सर्टकट बाटो, पिच नभएको बाटो कि अहिलेको बाटो जो यतातिर आउनुभयो त्यो बाटो हुन्छ।
यो अहिलेको बाटो यो? ए।
यो हाम्रो नुन लिने ठाउँमा यो सर्टकट बाटो कि त्यहाँबाट यो त्यो ठाउँमा गएर पौवा बनाइदियो भने पौवा त बनाउने मुखले पौवा बनाउनु भनेर त भएन। फेरि काठमाडौँको तपाईँ भक्तपुर इँटा उद्योगबाट उहाँलाई इँटा मगाएर उहाँलाई मिस्त्रीहरूलाई अब जति खटाउनु पर्ने मान्छे सिमेन्ट बालु इँटा जति वहीँबाट मगाएर पठाएर यो पौवा तयार गर्यो। अब कति वर्ष लाग्यो होला उहाँको पालामा। अनि त्यसपछि फेरि धेरै पुरानो कुरो छैन, फेरि आजभन्दा 200 वर्ष पुरानो मात्रै हो। यहाँ कस्तो छ भने राधाकृष्ण मन्दिर, राधाकृष्ण जो कृष्ण र राधा खेल्दै खेल्दै आउँदाखेरि यहाँ केही समय बस्नुभयो यो एरिया प्लस त्यहाँ, अनि यहाँ त्यस्तै किसिमका नामहरू छन् कि चिसापानी, अब लब्धी जस्तो अलि त्यहाँ त्यस्तै त्यस्तै अलि पाल्तिरको गाउँको नाम पनि त्यस्तै त्यस्तै मलाई अलिकता आएन, त्यस्तै त्यस्तैबाट संयोग मिलिरहेको छ कि यहाँ कृष्णहरू केही समय खेल्दै खेल्दै आएर केही बसेको र केही खाएको पानी पिएको केही बनाएर खाएको ठाउँ एक यो हो। उहाँ गएर स्थापना उहाँ स्थापना भएको इन्डियामा यहाँ जाँदै जाँदै गर्दाखेरि कुनै प्रलयकालमा। त्यसो भएर यो राधाकृष्ण मन्दिर अब मथुरा धाम भन्ने यो कारण हो।
हामी चाहिँ बलकोट आएको होइन। सो यतातिरको भ्यू बलकोट, यो चाहिँ पौवा पृथ्वीनारायण ए सरी यार जङ्गबहादुर राणाले बनाएको पौवा यही हो है गाइस। अघि अब उता भनेको कहानी सुन्नुभयो होला, सो यही पौवा हो। अच्छा अब हामी चाहिँ यहाँ माथि यसो पैसा लिन आएको थियौँ यी सेवाबाट राखेर यस्तो अब हानी अनि भित्र चाहिँ अहिले हामी पसेनौँ, बेर भइरह, पछि पछि आउँदाखेरि चाहिँ पस्न पर्ला होइन, त्यो भएर। अनि अहिले चाहिँ हामी जान लागेको उता के अरे धुन्द्रुक हो कि दुन्द्रुक गुन्द्रुक के हो त्यतातिर। सो अब त्यता गइसकेपछि चाहिँ भिडियो आउँछ है। यस्तै छ गाइज होइन, घुम्न पाएपछि डुल्न पाएपछि हामीलाई केही चाहिन्न, फोकाटमा पनि हामी जहाँ पनि पुग्न सक्ने मान्छे हो, यसरी घुम्छौँ हामी। सो गाइस हामी चाहिँ यहाँ अल्चर के हो यार नाम पनि
कहाँ नाम
अर्चल नेटा, नेपाली पढ्न बिर्सिसकेँ।
ए
यस्तै यहाँ यतातिर चाहिँ स्कुल रहेछ गाइस होइन, श्री जनशान्ति आधारभूत विद्यालय। सो यतातिर मन्दिर छ, राम्रो ठाउँ रहेछ यहाँ आयो। अब किन आएको भन्ने कुरो त म तपाईँलाई एकछिनपछि बताउँछु है त। गाइस होइन यसको घर हेर्न आएको, यता हेर, हेलो भन् छिटो, यता हेर, हेलो भन्। यही बक्कलीको घर खोज्दा खोज्दा हामीलाई यत्रो घुम्न परेको खासमा, हो कि नै? हो नि होइन। यसैको घर खोज्नलाई अघि सबको घुम्दै घुम्दै आउनुको रहस्य नै यसैको घर खोज्न। हेर अब भिडियो हेरेस् घर गएर, यता हेर, यता हेर्न पहिला, यही हो। अब बल्ल सक्कल देखियो क्या तेरो। घर गएर भिडियो हेरेस् अनि हामी कहाँ कहाँदेखि आयौँ भन्ने बल्ल थाहा पाउँछिस्, बुझिस्? बुझिस् कि नै? ल गाइस हामी चाहिँ घर आइयो होइन, अनि आएको चाहिँ अघि नै हो, रात परिसकेको थियो पर्न चाहिँ, तर आइयो। यता पुरा खोकी चलिरह अङ्कल श्रीको गर्दै चिसो लाग्यो जस्तो छ हाम्रा अङ्कल श्रीलाई। आज हामी कता कता पुगेर आइयो, कस्तो लाग्यो?
कन्ने कहाँ पुग्नु।
दुन्द्रुक गुन्द्रुक कहाँ कहाँ पुग्यो थाहा छैन। हाम्रो आन्टीले यहाँ खाना बनाउँदै हुनुहुन्छ। हामी चाहिँ आज टक्क भात र मासु खाँदैछौँ क्या, अहिले खान्छौँ हो खाँदैछौँ भन्दा नि। ओके आजको लागि चाहिँ भ्लग यति नै होइन। So thank you so much हेर्नुभयो अनि सब्सक्राइब गर्नु भएन नि टक्क लगाएर लाइक सब्सक्राइब सब गरिदिनु होला, जोडिनु होला भ्लगमा सँगसँगै फेरि आउने भ्लग पनि हेर्नको लागि भन्दै आजको लागि चाहिँ हाम्रो भ्लग यहीँ अन्त्य हुन्छ। सो नेक्स्ट भ्लगमा फेरि भेटौँ ल। Okay bye, good night.